आउँदै आउँदै गर्दाखेरि पनि मन्त्रालयले काम गर्नुपर्ने सन्दर्भमा केही टिपोटहरू मैले गरेको छु। म सरस्वती यसलाई चाहिँ रिमाइन्ड मात्रै गर्न चाहन्छु। शिवजीबाटै सुरु भएको र मसँग आउँदै गर्दाखेरि उठेका केही कुराहरू, जस्तो पत्रकार महासङ्घको भौतिक संरचना कम्प्लिट भएको छैन, त्यसका लागि पनि केही बजेटको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ अघिल्लो सरकारले चाहिँ 3 करोड दिने त्यो कम्प्लिट गर्नलाई भन्ने थियो। त्यसपछि सरकार के के भयो, चेन्ज भयो, त्यो 3 रुपियाँ 3 पैसो पनि आएन, होइन। अब त्यो बजेटमा आउने नआउने यो किन हुन्छ, यसलाई यसपालि हेरियोस्। त्यस्तै पत्रकारको बिमाको कुरा के हो भन्दा यो पटके बिमा, दुर्घटना बिमा भयो, यो प्रभावकारी भएन। अहिले पनि चाहिँ सूचना विभागले चाहिँ के अरे सूचना निकाल्छ, अप्लाई गर्ने कोही पनि हुन्न। त्यसले गर्दा यसलाई सिङ्गो स्वास्थ्य बिमाका रूपमा लगियोस् र सरकारको जुन स्वास्थ्य बिमाको पोलिसी छ त्यो पोलिसीसित जोडियोस्। यसलाई छुट्टै अतिरिक्त सुविधा भन्दा पनि पोलिसीसँग जोडेर बिमाको चाहिँ प्रबन्धलाई चाहिँ नीति तथा कार्यक्रममा ल्याइयोस् भन्ने हो। र सँगसँगै हाम्रो पहिलेदेखिको माग त्यो स्वास्थ्य मन्त्रालयमा फाइल पनि तयार भइसकेको छ। डेडिकेटेड हस्पिटलमा पत्रकारहरूले उपचार गरेपछि उनीहरूलाई चाहिँ तपाईँको निःशुल्क अथवा 50% डिस्काउन्टमा उपचार गर्ने भनेर, जस्तो के अरे सिभिल हस्पिटल छ, आर्मीको छ, पुलिसको छ, होइन, तिनीमध्ये कुनैलाई चाहिँ डेडिकेटेड हस्पिटल, पत्रकारहरूको उपचार गर्नका लागि डेडिकेटेड हस्पिटल तोकियोस्, त्यहाँ उपचार गरेपछि चाहिँ उनीहरूले चाहिँ कति छुट दिन सक्छ राज्य, एकैचोटि निःशुल्क नगए पनि, होइन, के केमा पूर्ण छुट, के केमा 50% छुट गरेर एउटा उपचारको सन्दर्भमा पनि पोलिसी बनाएर अगाडि बढ्न जानु पर्ने कुराहरू पनि हामीले यहाँ गर्नुपर्ने देखिन्छ। त्यस्तै मिडिया मर्जरको पोलिसी, यसलाई बाध्यकारी होइन कि प्रोत्साहनको ढङ्गले चाहिँ कोही के अरे मर्ज हुन चाहन्छन् भने उनीहरूको अवसर सेवा सुविधामा चाहिँ ह्याम्पर नहुने गरी मर्जरलाई प्रोत्साहन गर्ने ढङ्गले radio radio merger, TV TV merger, पत्रिका पत्रिका मर्जर मात्रै होइन कि मिडिया नै रेडियो र पत्रिका पनि मर्जर हुन सक्ने अवस्था केही बन्छ भने त्यो ढङ्गले वाइडली सोचेर चाहिँ मर्जरको पोलिसीलाई पनि हामीले लिनुपर्छ भन्ने कुरा पनि आज सुझावमा आएको छ। यसलाई पनि चाहिँ बुँदागत रूपमै मैले यहाँ भने। श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनका सन्दर्भमा अघि भनियो, धर्म दाइले भन्नुभयो कि तलबको कुरा मात्रै बुझिन्छ श्रमजीवी ऐन भन्नेपछि। यसका जुन महत्त्वपूर्ण फ्याक्टरहरू छन् त्यो सञ्चार हाउसको दिगोपन कसरी हुन्छ भन्ने सन्दर्भमा पनि त्यहाँ प्रावधानहरू छन्, त्यसलाई पनि उजागर गर्ने सँगको संरचनाको सन्दर्भमा, जस्तो न्यूनतम पारिश्रमिक निर्धारण समिति एउटा संरचना बन्यो त्यो कार्यान्वयन गर्ने सन्दर्भमा, ऐन कार्यान्वयन गर्ने सन्दर्भमा त्यसले चाहिँ तलब तोक्ने मात्रै भयो, त्यस कारण त्यो तलब पनि पाइन्न, त्यही पनि किन चाहियो भन्ने जस्तो झन् उल्टो चाहिँ तपाईँको त्यो लबिङ गर्ने जस्तो स्थिति आयो। त्यसले त्यसलाई पनि प्रभावकारी बनाउने र त्यो ऐनमा भएका अन्य व्यवस्थाहरूलाई कार्यान्वयन गर्न आवश्यक संरचना अथवा अख्तियारी कसलाई दिने भन्ने सन्दर्भमा त्यसको ओभरअल रिभ्यू भएर चाहिँ पुरा फुल एक्सनमा लैजान सक्ने गरी चाहिँ मन्त्रालयले अहिलेको पोलिसीमा चाहिँ हाल्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ तपाईँको यो मिडिया कन्टेन्टको सन्दर्भमा पनि चाहिँ तपाईँको लगानी हुनुपर्छ। मिडिया कन्टेन्ट डेभलप गर्ने सन्दर्भमा हुन्छ, यसमा तालिमको कुराहरू होला। र मैले त मन्त्रीजीलाई सुरुदेखि जो भने हो, मन्त्रीजीले हुन्छ हुन्छ भन्नुहुन्छ, कहाँ पुगेर अल्मल्याएको छ आम सञ्चार प्रशिक्षण प्रतिष्ठान यो बनायौँ भनेपछि तालिमको कुरा भनौँ न, यो लाइसेन्सको बहस छ, दुनियाँ बहस छ, आम सञ्चार प्रतिष्ठान निर्माण गऱ्यौँ भने त्यो सञ्चार प्रतिष्ठानबाट तालिम लिएका पत्रकारहरूलाई सञ्चार माध्यममा के अरे अवसर दिने एउटा प्रबन्ध बन्छ 10 वर्ष पछाडि। त्यो स्वत एउटा चाहिँ तपाईँको एउटा च्यानल क्रस गरेर आएर मात्रै पत्रकार हुन पाउने अवस्थाको सुनिश्चितता हुन्छ। त्यसले गर्दा त्यो बाटोमा पनि हामीले आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको कुरा गरौँ भन्ने लाग्छ। अब यो जलवायु परिवर्तनसँग पत्रकारिताले जोड्ने कुराहरू छँदैछ, यसलाई नीतिगत रूपमा हामी गरौँ। स्वरोजगार मिडियालाई राष्ट्रको छ, यो पनि मन्त्रीजीले पनि हुन्छ भन्नुभएको छ, अस्ति कार्यक्रममा भाषणमा पनि भन्नुभयो, राष्ट्रिय समाचार समितिको अध्यक्षले पनि हुन्छ भन्नुभएको छ। मेरो त एजेन्डै भयो स्वरोजगारमूलकहरूलाई। अब तपाईँको हप्तामा एकचोटि एक दिन निस्किने साप्ताहिक पत्रिकालाई दिनमा 10 चोटि चाहिँ तपाईँको अपलोड हुने अनलाइनलाई सेम पैसा लिने जुन चाहिँ राष्ट्रको चाहिँ यो छ, यो त्यो व्यवहारिक वैज्ञानिक छैन। यसले गर्दा यसमा सबै ओके ओके सबै हुने, मन्त्रीजीले पनि ओके अस्ति काठमाडौँ शाखाकोमा कमिटमेन्टै गर्नुभयो, मेरो त एजेन्डै भयो, धर्मेन्द्र दाइसित कुरा गर्दा हुन्छ भन्नुहुन्छ, अब कहाँनिर अड्क्याएको छ? यस्ता कुरालाई कार्यान्वयनमा लगेर के गर्नुपर्ने हो? यसमा चाहिँ मन्त्रालयको सचिवालयले चाहिँ यसमा विशेष चाहिँ गरेर राष्ट्रबाट स्वरोजगारमूलक पत्रिकाहरूलाई त्यो पैसा तिर्नु पर्ने नभए पनि ठुलो राहत हुन्छ अहिलेको सन्दर्भमा, होइन। त्यसले गर्दा लोकल गाडी बढाउन भने दोब्रे भने धेरै पैसा लाग्छ, धेरै भोल्युम देखिन्छ भन्ने मात्र होइन, अन्य कोणबाट पनि कसरी सपोर्ट गर्न सकिन्छ भनेर त्यो राष्ट्रको सेवा उपलब्ध गराउने सन्दर्भमा पनि यसमा पनि सोध्नु पर्ने देखियो। त्यस्तै अब इन्टरनेट प्लेटफर्मको उपयोग गर्ने सन्दर्भमा यसलाई कसरी प्रोत्साहन गर्न सकिन्छ। अब हाम्रो होइन गोर्खापत्र पनि कान्तिपुरै पनि सोसियल मिडियामा हालेपछि रिडर बढ्ने, नत्र भने चाहिँ नबढ्ने अवस्था छ। त्यसले गर्दा इन्टरनेटमा कसरी लिङ्क गर्ने भन्ने सन्दर्भमा पनि अब ठ्याक्कै मैले यसरी भन्ने त अहिले भन्न सकिनँ, तर पोलिसी बनाउँदाखेरि हामीले सोसियल मिडियाको उपयोगिताको विषयमा त्यो ढङ्गले पनि सोचौँ भन्ने लाग्छ। त्यस्तै मिडिया लिट्रेसीको कुरालाई यसलाई अल्पकालीन र दीर्घकालीन रूपमा हेर्नुपर्छ। अल्पकालीन मेसिभली ट्रेनिङ दिने कुरा सूचना विभागमा यसले सरकारले जिम्मा दियोस्, पत्रकार महासङ्घले सहकार्य गरेर भन्नुहोस्, हामी यसको जिम्मै हामी लिन तयार छौँ। र दीर्घकालीन रूपमा चाहिँ यो कुनै न कुनै लेभलको यो प्राथमिक अथवा चाहिँ माध्यमिक लेभलको पाठ्यक्रममै यो सोसल मिडियाको प्रयोग कसरी गरिन्छ र मिडिया भनेको के हो भनेर फरक देखिने एउटा च्याप्टर सोसल सामाजिक शिक्षामा एउटा च्याप्टर चाहिँ थप्यौँ भनेपछि आउने पुस्ताहरू चाहिँ यो सञ्चार साक्षरतासित लाभान्वित हुनेछ, यो बुझ्नेछ। त्यस कारण यसलाई चाहिँ दीर्घकालीन पोलिसी अन्तर्गत शिक्षामा, औपचारिक शिक्षामै इन्क्लुड गर्ने गरी चाहिँ यसमा चाहिँ पोलिसी बनाओस् सञ्चार मन्त्रालयले भन्ने हो। अर्को चाहिँ यो सरकारी सञ्चार माध्यममा गएर हामी लडाइँ लड्दाखेरिको समस्या, हामी श्रमजीवी कानुनको पत्रकार ऐन पकडेर लड्न जान्छौँ, उहाँहरूले आफ्नो नियमावली देखाएर हामीलाई फर्काइदिनुहुन्छ, होइन? एउटै सञ्चार संस्था दुईवटा कानुनले गभर्न गर्न हुन्न, त्यो पनि कन्ट्रोभर्सियल कुरा। त्यसले गर्दाखेरि यसमा कुनले हो, यसमा क्लियर हुनु पर्यो। यदि नियमावली बनाउने अधिकार उहाँहरूलाई छ भनेपछि उहाँहरू श्रमजीवी पत्रकार ऐनबाट मुक्त हुनुहुन्छ भनेर कहाँ घोषणा गर्ने हो गर्नुहोस्, र त्यो नियमावली कस्तो बन्नुपर्छ फेरि हामी स्टेक होल्डरको रूपमा त्यहाँ फेसिलिटेट गर्छौँ। अब हामीले देखेको श्रमजीवी पत्रकार ऐन छ, हामीले त्यहाँ पनि त्यसको लागु होस् भनेर भन्छौँ, त्यहाँका साथीहरूलाई त्यही ढङ्गले चाहिँ सबैको सम्बोधित हुने कुरा गर्छौँ, तर त्यो हाम्रो के अरे नियमावली फरक छ भनेर उहाँहरूले हामीलाई चाहिँ ओठे जवाब दिने जुन अवस्था छ, यसको अन्त्य गर्नलाई यो कानुनलाई एउटै बनाउने सन्दर्भमा पनि काम गर्नु जरुरी छ। यसलाई पनि आजको छलफलमा आएको छ। मातृभाषाको पत्रकारिताको प्रवर्धनको कुरा गर्नुभयो, होइन? डिजिटल के अरे मिडियामा यो माथिको सङ्कटहरूको चाहिँ अध्ययन गर्ने र निकास निकाल्नका लागि पनि केही के अरे किनभने सोसाइटीलाई इन्टरक्रियात्मक बनाउन, अन्तर्क्रियात्मक बनाउने सन्दर्भमा बजेटै पनि त्यो ढङ्गले पनि हाम्रो पछिल्लो आयामहरूका विषयमा छलफल गर्ने ढङ्गले पनि बजेट छुट्याइयोस्। त्यसले गर्दा मिडियाका तत्कालीन इस्युहरू के हुन्छन्, समसामयिक इस्यु के हुन्छन्, त्यसमा छलफल गर्दाखेरि हामीसित पैसा छैन, बजेट छैन भनेर मन्त्रालय चाहिँ स्किप हुने अवस्था नहोस्। त्यस कारण त्यसका लागि पनि केही बजेट चाहिँ लुज मनी, लुज फन्ड त्यस्तो पनि छलफलमा राखियोस् भन्ने मलाई लाग्छ। अहिले तत्काल यति गरौँ, यो यहाँबाट कुरा गर्दैछु मैले, र महासङ्घको अफिसियल पनि हामीले चाहिँ केही कुराहरू पनि भनौँला यिनैका आधारमा, र साथीहरूलाई लिखित रूपमै पनि अझै पनि दिन सक्ने समय छ भनेर बाबुरामजीले भन्नुभएको छ। त्यसका लागि पनि आग्रह गर्न चाहन्छु। संक्षिप्त खबरका बिचमा संक्षिप्त भयो, यद्यपि महासङ्घको सन्दर्भको चाहिँ एजेन्डाहरूको विषयमा हामीले आजको यसमा चाहिँ त्यति कङ्क्रिट कुराहरू गर्ने चाहिँ अब समय परिवेश त्यस्तो भएन। यो विषयमा हामीले फेरि पनि छलफल गर्नेछौँ। धन्यवाद।